रेस्ट रुमभित्र चाहिँ सर्प, तपाईँहरू आफै विचार गर्नुहोस्, टोयलेटमा तपाईँहरू टोयलेट जाँदाखेरि सर्प देख्नुभयो भने के गर्नुहुन्छ होइन? ल यो चाहिँ के अरे यो चाहिँ भएको रहेन रहेछ। ल यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। यो पूर्ण रूपमा धेरै नै विषालु सर्प, यसले टोकिहालेमा चाहिँ आधी घन्टादेखि 45 मिनटभित्रमा हामी उपचार केन्द्र हस्पिटल जानुपर्ने हुन्छ, जहाँ सर्पको टोकाइबाट औषधि हामीले पाइन्छ।
कस्तो स्याक गरेको त?
यो गोमन सर्पको चाहिँ पछाडिपट्टि इयरफोनको जस्तो छाप हुन्छ चिन्ह, अनि टाउको चाहिँ यसरी यसको हुड फुल्लिन्छ, त्यहाँबाट हामीले चिन्न सकिन्छ विषालु कि अविषालु भनेर।
हजुर।
ल
तराईमा हाम्रो घर छ, सर्पै सर्पको डर छ भनेर।
यो फेरि समाउनै अप्ठ्यारो रहेछ है। खै बिर्को यसको एउटा सानो त्यो कार्टन जस्तो दिनु त मलाई, कप के अरे कपी हुन्छ नि तिन त।
हजुर हजुर। किन घरबाट ल्याउनु?
र साथीहरू सर्प भन्ने बित्तिकै सबैजना आतङ्कित हुनुहुन्छ। यो सर्पलाई चाहिँ तपाईँ हामीले नचलाइन्जेलसम्म यो सर्पले पनि हामीलाई टोक्दैन है, त्यति चाहिँ म तपाईँहरूलाई कन्फर्म ग्यारेन्टी दिन सक्छु। यो पातलो भयो कि पातलो भयो, अलिक बाक्लो। साथीहरूले चाहिँ यो ट्राई नगर्नु होला, किनभने बिर्कोमा यसरी बट्टामा सर्प हालेर बिर्को लाउनु भनेको एकदम रिस्क हो। त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका हुन्छौँ।
मैले पनि ल्याएँ ल्याउनु।
अब यति गरेपछि चाहिँ ट्याक्कसँगले हामीले यसरी सट्ट बट्टा बिर्को लाउन सक्यो। अब यसलाई चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ उसलाई दुलो पारेर ए के अरे तताएर ल्याउनुहोस् त, दुलो पारेर, दुलो पार्नको लागि काँटी साँटी के के छ फास्ट ल्याउनु ल। साथीहरू यति बेला चाहिँ हामी झापाको दमकमा चाहिँ सर्प उद्धारको लागि जाँदैछौँ। यहीँनिर रहेछ दाई, रातो भेष लाएर बसेको छु भन्दै हुनुहुन्थ्यो। ल हामी चाहिँ आइसक्यौँ। ल ढिलो भयो होइन?
ल आउनुहोस्। होइन त्यही त, म त डरले त के गर्नु गर्नु भइहाल्यो। गोमन नै हो रहेछ नि।
ए
म त
ल हेरौँ है त। ल नमस्कार है सबैजनालाई। सर्प छ भन्नुहुन्थ्यो हाम्रो दाईले। यहाँ मोटरभित्र भयो दाई?
होइन, सर्प चाहिँ यता छ,
ए म त उहाँले कहाँ छ
यहाँभित्र बसेछ कि यो युज गरेकै छैन टोइलेट। गोबर ग्यासमा घिनलाग्दो हुन्छ, उता अर्को युज गर्छौँ।
अहिले पनि छ यहाँ?
यहीँ छ, म त्यो टालेर राखेको छु।
सुन्नु न, यो सर्प लाउनको लागि त्यो बट्टा सिस्टमको होइन, त्यो
होइन, मैले यहाँ एउटा तयारी चाहिँ गरेको थिएँ।
होइन त्यो होइन, ठुलो चाहिन्छ, बिर्को भएको ठुलो।
बिर्को भएको दुलो बनाउनु पर्छ पर्दैन।
यो पछाडि, यहाँ पछाडि
यहाँभित्र छ होला कहाँनिर। त्यहाँबाट यता आएको थियो अघि, यता आउँदै थियो मैले हेर्दा। होइन छैन, भागेको छैन, यहीँ छ, पुरै रोकिरहेको छ। म अनि यतापट्टि आएको छ अहिले।
हुन्छ हुन्छ।
होइन, डेटा रुम है भन्नु भन्दैछु भन्नुहुन्छ।
खै हेरौँ न अब यो क्लियर गरेर।
बोराहरू फेरि ट्याङ्की उता छ।
तलको यो प्यानलभित्र छिरेछ हुँदैन नि फेरि।
हेलो
हो त्यहाँ हुनसक्छ नि।
हजुर नमस्कार। हजुर
हिँड्यो कि क्या हो?
यो ट्याङ्की पछाडि छ होला, यहाँ छ भाइ, आऊ त निशान भाइ।
गोमनै हो।
आउँदा पन्छाउँदा यो ग्यासको पछाडि यसरी बसेको रहेछ गोमन सर्प हो यो। ए बा जाऊ त बाहिर।
म त ढोडे होला भन्दै, ढोडे हो कि अथवा त्यो धामन हो कि भन्दै थिएँ कि। हाल्नै त्यो बट्टा खोजौँला न कहाँ
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रेस्ट रुमभित्र चाहिँ सर्प।
ऊ भयो नि।
तपाईँहरू आफै विचार गर्नुहोस्, टोयलेटमा तपाईँहरू टोयलेट जाँदाखेरि सर्प देख्नुभयो भने के गर्नुहुन्छ होइन? ल यो चाहिँ के अरे यो चाहिँ भएको रहेन रहेछ। ल यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। यो पूर्ण रूपमा धेरै नै विषालु सर्प हो। यसले टोकिहालेमा चाहिँ आधी घन्टादेखि 45 मिनटभित्रमा हामी उपचार केन्द्र हस्पिटल जानुपर्ने हुन्छ, जहाँ सर्पको टोकाइबाट औषधि हामीले पाइन्छ। र ढिलो गइयो, टाइममा उपचार केन्द्र पुगेन भने चाहिँ आधी घन्टादेखि 45 मिनटभित्रमा टाइममा चाहिँ हामी उपचार केन्द्र पुगेन भने चाहिँ हाम्रो कि आइसियु कि भेन्टिलेटरमा हो र 8-10 लाख जाँदा पनि चाहिँ हाम्रो ज्यान बच्छ भन्ने फिक्स हुँदैन।
छेउछाउ नबस्नु है कोही पनि।
ल मैले यसलाई बाहिरै निकाल्छु, ल हल्ला नगर्नु। अहिले गर्मीको सिजन छ साथीहरू होइन, तपाईँहरू हातमा लाइट लिएर हिँड्नुहोस्, राति हिँड्दा सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस्। ल उहाँ हाम्रो सरले चाहिँ मलाई कल गरेर बोलाउनु भएको थियो।
नमस्ते।
के गर्दा देख्नुभयो सर हजुरले यो सर्पलाई?
मैले चाहिँ पर थिएँ, हाम्रो पिताजीले त्यहाँ नुनको बोरा राख्नु भएको थियो, अनि ठ्याक्कै बोरा लिनु जाँदा यस्तो माथि उठ्यो अरे, अनि फोन आयो, अनि मैले चाहिँ होइन त्यो एउटा हरहरे सर्प डुलिरहन्थ्यो क्या यहाँ, हरहरे होला भने।
ए
फेरि हामी सर्प मार्दैनौँ कहिले पनि, उही खेदाउने अथवा के अर्थ दबाई सबाई छर्किने गर्छौँ होइन।
हजुर हजुर हजुर।
अनि म त नर्मल सम्झेर आएर हेरेँ, यसरी फुलेकै थिएन, म त ढोडे होला भने।
तपाईँले ढोडे सर्प भन्दै हुन्थ्यो, फोटो पठाउनु भएको थियो नि त मलाई, मैले चाहिँ ठ्याक्क टाउको हेर्ने बित्तिकै चिनिहालेँ।
अँ हजुर हजुर हजुर।
त्यही भएर म के भन्न चाहन्छु भने मैले सर्प उद्धार गर्न जानुभन्दा अगाडि है तपाईँहरूलाई मैले एउटा फोटो खिचेर पठाउनुहोस् भन्नुको कारण चाहिँ त्यो सर्प विषालु हो कि अविषालु होइन, एकछिन हल्ला नगरिदिनु ल। त्यो सर्प विषालु हो कि अविषालु त्यो हेर्न जरुरी छ। यदि अविषालु सर्प धामन सर्प हो भने चाहिँ म सर्प समाउन आउँदैन है तपाईँहरू घरतिर वरिपरि। कतिले के भन्नुहुन्छ भने घरभित्र सर्प छ भन्नुहुन्छ, गएर हेर्दाखेरि चाहिँ यस्तो बाहिरतिर हुन्छ होइन, अलिकति त्यस धामन सर्पलाई फेरि समाइराख्नु पर्ने जरुरत हुँदैन, किनभने त्यो अविषालु हुन्छ। यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ।
आमा
तपाईँहरू अलिकति पछाडि बस्दिनुहोस् है।
कस्तो डेन्जर है।
यहाँ ल्याउनु त सर त्यो बट्टालाई, होइन ठिकै छ, अहिले ल्याउनु त अहिले पार होला न है।
खै त्यो दुलो पारा छैन
ल
खोइ हो।
ल
ल डेन्जर है। आमामा। अब।
ल यसलाई म धेरै चलाउँदिनँ, यसलाई यहाँभित्र हालिदिइहाल्छु। ए यो त अलि सानो हुन्छ क्या, योभन्दा ठुलो छ। बिस्तारै बिस्तारै, यो तात्तिएन सर यो।